बिजोग पारेछ है ल। हाम्रो विपन सरको पनि बिजोग बिजोग पारेछ ल, टनेल उडाएर।
बाइक पो रहेछ त्यहाँ रोक्ने, बाइक रोक्ने त्यहाँ।
हो 2082 चैत 2 गते रातिको आँधीहुरीले टनेलाहरूको अवस्था यस्तो छ है। सिङ्हदेवीमा क्षतिको अवस्था। हाम्रो विपन सरको टनेल चाहिँ जम्मा कतिवटा टनेल पो गएको सर आज तपाईँको?
नयाँ मेरो सब चाडा चाहिँ बिग्रियो।
चारवटा बिग्रियो।
चाडा उठाएको थिएँ, चाडा चाहिँ बिग्रियो।
चारवटा चाहिँ बा यस्तो केही हुन्छ भइपरि भनेर उठाइराखेको थियो, अरू उठाउन बाँकी चाहिँ गयो होइन त सर यसरी। ल हेर्नु आजको आँधीहुरी।
नयाँ बनाउनु पर्छ नि सर।
अब हामी मरेको होइन, लडेको मात्रै हो। धुलो टकटकाउँदै उठ्नुपर्छ होइन।
देशव्यापी पो त्यस्तै भन्यो।
एकजना साथीको भनाइ मैले नि चोरेको है ल, यो चाहिँ हामी मरेको होइन, लडेको मात्रै हो। बारे खोर्सानीको बेर्ना पनि यस्तै छ। ल होइन, खेलाँची ठाउँमा पनि राम्रो। आमामा थुप्रो पो रहेछ त। ल हाम्रो युवा जोस जाँगर चाहिँ कृषिमा लागेपछि केही हुन्छ जस्तो छ है। काँक्राको बिउ बेर्नाहरू समेत आमामा फुकेर ए त्यो सुताउँदो रहेछ नि। ल यो फलैचाको खरको छाना पनि यस्तो बनाइहालेछ। टनेलमा अकबरे गऱ्यो भने चैतको दिनमा यो रातो ढेँडी छ है साथीहरू, यो बनावटी कुरा होइन, एआई पनि होइन। ल तर यो टनेला पनि बिग्रेको चाहिँ छ आजको आँधीले। आँधी प्रकृतिसँग त के लाग्यो र। ल यतिखेर पनि रातो अकबरे छ भनेपछि 1200 रुपियाँ केजी छ अरे अहिले मार्केटमा। यो गऱ्यो भने चाहिँ हुने रहेछ। हाम्रो फर्म मालिक विपन सरको घर चाहिँ यही हो। उहाँसँग इन्जिन मिसिन पनि रहेछ होइन। साँच्चैको किसानै पो भइसक्नु भएको रहेछ त घाटे। तेरिका हो। यतापट्टि आम्मा रुख टमाटरको बिरुवा कसैलाई चाहिएमा रुख टमाटरको बिरुवा र यो बिरुवा पनि यति साह्रो चाहिँ लडिसकेको रहेछ। काँक्रा पनि यसरी उमारिसक्नु भएको रहेछ, तर यो पनि हावाले भुइँको प्लास्टिक समेत यसरी उक्काएर लाने बिरुवालाई निकाल्दैछ। अनि यसरी हेर्नु ल, तरिका भनेको यो रहेछ है काँक्रा रोप्ने। भुइँमा गाडेको प्लास्टिक समेत उक्काउने हावा आँधीहुरी भनेपछि अरू त धन्न पो रहेछ त हो। ल हाम्रो सुन्दर सिङ्हदेवी गाउँ चाहिँ अलिक हाइटबाट हेर्दा चाहिँ यस्तो देखिन्छ, निकै सुन्दर छ। तर आज राति हावाले गर्नु गरेको छ यहाँनिर। खोलाको हालत चाहिँ यस्तो छ। घुम्राङ घुम्नु अब कति खर्च हुन्छ त यो उठाउनलाई भने। यो प्रकृति प्रकोपसँग केही लाग्दैन, के गर्नु र। छोरी पनि घुम्ने अरे फर्मतिर। यस्तो छ बाटो यहाँ मुनि यस्तो बनाइदियो टनेलालाई। यहाँ चाहिँ टनेला उठाएर राख्नु भएको रहेछ र जोग्यो है। त्यहाँ पनि खोर्सानीकै दल अनि 1 लाखभन्दा धेर बिरुवा पो यसपालि उम्रिने होइन, 1 लाखभन्दा धेर होला हो, किनभने ऊ तल बाटोभरि नै थोरै थिएन, बाटोभरि नै थोरै थिएन। अनि
तल पनि पुग्नु भयो।
ल के छ शान्ति बहिनी? ल भिडियो गर्नेको त यहाँ त लाइन पो लाग्यो त। ल ल ल विपद परेको त होइन। यो टनेल पनि तपाईँकै माथिल्लो यो पनि?
नयाँ
भिडियोग्राफर आउनुभएको नि अब बिहान।
ल म चाहिँ क्षति हेर्नलाई आएको, हिँड्दा हिँड्दै आज निकै क्षति भएको देखेँ कि। अनि
प्राकृतिक कारणले भन्दा आफ्नै कारणले भएको क्या सर, यो कृषक बन्न सकेको रहेन क्या।
यो पनि एउटा पढाइ हो, डिग्री हो होइन त?
अनि चैतमा उठाउनु पर्ने, अनि अस्ति फागुन 15तिर उठाउनु पर्ने अनि
यो कृषिमा यो भनिएकै कुरा हो। ए ल
विज्ञहरूले अस्ति चेतावनी दिइसकेको थियो नि त।
आम्मामा हाम्रो ल आधुनिक कृषकको कुरा सुन्नु है।
टनेल त फागुन 15तिरदेखि सुरक्षित गर्नुपर्छ नि त सर।
यहाँको अरू भए पुरपुरोलाई दोष दिन्थे होइन, अब हामी चाहिँ हाम्रै कमजोरी हो भन्ने पनि यहाँ समीक्षा भइरहेको छ।
खाली छैन नि त सर मेरो त, फेरि यता पनि हेर्नु, यता पनि खाली छैन रुख टमाटर होइन,
आम्मामा यो रुख टमाटर ल हेर्नु, यहाँ रुख टमाटर छ, यतापट्टि इस्कुस छ, अनि यतापट्टि टनेला छ।
उता साइड पनि रुख टमाटर। भ्लग बनाउने बेला चाहिँ भएको छैन, अब आइपुगिहाल्नु भयो
होइन यो चाहिँ यो मिनी भ्लग मात्रै, अब यो क्षतिको विवरण।
यहाँ मुन्टा टिप्ने इस्कुस हो, अलिकति माथि टमाटर, यो बिचमा टनेल हुन्छ, दायाँ बायाँ टमाटर र
मुन्टा ल ए अँ ल यो हराभरा भएको बेला चाहिँ एउटा विशेष भ्लग जाने रहेछ हाम्रो यहाँ।
टनेल। यो त बनाउनै बाँकी हो।